तपाईमा इमान्दारी हुन जरुरी छ। जय मसीह। आज शुक्रबार मार्च १ तारिक फागुन १७ गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी ८ः२१ पद, जसमा लेखिएको छ, जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौ। एउटा कार्टुनचित्र छ जहाँ केही सुँगुरहरू खाँदै गरेका छन् अनि एकजना किसान चाहिँ तिनीहरूको डुँडमा चारा भर्न व्यस्त छन्। माथिल्तिर ठूला ठूला अक्षरमा लेखिएको एउटा बोर्ड छ, प्रिमियम बेकन कम्पनी। कार्टूनमा एउटा सुँगुरले अर्कोलाई भन्दछ, तिमीले कहिले सोचेका छौ किन यो किसान हामीप्रति यति धेरै भला छन्? प्रश्न, के मानिसहरूले तपाईका उद्देश्यका बारेमा चिन्तन गर्नु आवश्यक छ? आवश्यक छैन। इमान्दारीलाई प्रेरित पावलले यसरी परिभाषित गर्दछ रोमी १२ः१० पदमा, आफूलाई भन्दा बढी अरूलाई आदर गर। इमान्दारीले जहिले पनि अरूको भलाइ नै खोज्दछ। यसले यो कुराको विश्वास राखेको हुन्छ कि यदि कुनै कुराले दुवै पक्षलाई फाइदा पुर्याउँदैन भने यसले कुनै पनि पक्षलाई राम्रो गर्दैन। सोलोमनले चेताउनी दिन्छन् हितोपदेश २२ः१६ पदमा, गरीबमाथि थिचोमिचो गर्ने र धनीलाई उपहारहरू दिने दुवै व्यक्ति दरिद्र बन्छन्। अरूसँग कतिको पारदर्शी हुनुहुन्छ? तपाईं ती मानिसहरूलाई कतिको प्रेमिलो व्यवहार गर्नुहुन्छ? यदि तपाईं आफ्नो इमान्दारीको गहिराइको जाँच गर्न चाहनुहुन्छ भने यी प्रश्नहरूमा ध्यान दिनुहोस्। तपाईं यी मानिसहरूलाई कसरी व्यवहार गर्नुहुन्छ जसबाट केही पनि पाउने आशा छैन? जस्तो मानिससँगको हेलमेलमा बस्यो त्यही अनुसार तपाईं आफ्नो व्यवहार फरक पार्ने खालको छ कि? तपाईं आफ्नो कुरा भन्दा पनि अरूको आवश्यकतालाई प्राथमिकता दिनुहुन्छ कि? तपाईं वस्तुको प्रयोग गरेर मानिसलाई प्रेम गर्नुहुन्छ कि मानिसलाई प्रयोग गरेर वस्तुलाई प्रेम गर्नुहुन्छ? के तपाईं आफूलाई घाटा लाग्ने भए पनि कठिन निर्णय लिनुहुन्छ? जब तपाईंलाई कसैको बारेमा केही भन्नु छ भने ती व्यक्तिलाई भन्नुहुन्छ कि ती व्यक्तिका बारेमा कुरा गर्दै हिँड्नुहुन्छ? तपाईं आफूप्रति बाहेक अरू को प्रति जवाफदेही हुनुहुन्छ? यी प्रश्नहरू महत्त्वपूर्ण छन्। त्यसैले प्रार्थनासहित ती कुराहरूको मनन गर्नुहोस् अनि याद राख्नुहोस्, तपाईँले जानेको या गरेको कारणले तपाईं केही समयको लागि सफल हुनुहोला, तर तपाईं भित्री रूपमा जो हुनुहुन्छ त्यो कुराले मात्र स्थायी रूपमा सफल बन्नुहुनेछ। आमेन। परमप्रभुले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।